नमस्ते सबैजनामा, अनि सबैजनालाई हाम्रो समिला युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला होइन? म पनि एकदमै आरामै छु। अनि म चाहिँ अहिले चाहिँ टक्क हस्पिटलको बाहिर यसो हावा खान चाहिँ निक्लेको छु होइन। टक्क अहिले 9:30 अथवा 10 बज्न आँटिरहेको छ होइन। अब त्यस्तै हो होइन, हस्पिटलभित्र बस्यो भने गुम्सिन्छ मात्र, अहिले सुत्न पनि दिँदैन। 10 बजे बाद मात्र सुत्न, 10 बजेपछि मात्र सुत्न दिन्छ। त्यही भएर हामी चाहिँ बाहिर एकछिन हावा खान निक्लेका थियौँ। हावा खानुभन्दा पनि यसो अब अलिअलि फ्रेस हावाको लागि नै भनौँ न भन्न चाहिँ। अनि अहिले चाहिँ म हस्पिटल आएको त तपाईँहरूलाई थाहा छँदैछ होइन, पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ भने थाहा छँदैछ, नयाँ साथीहरूलाई थाहा छैन होला। म चाहिँ अहिले विराटनगरको नोबेल हस्पिटलमा आइरहेको छु होइन। अनि म चाहिँ घर जान्छु भनेको चाहिँ 4 दिन भइसक्यो। 4 दिनसम्ममा पनि घर चाहिँ गएको छुइनँ होइन, किनभने त्यस्तै समस्याहरू परिरहेको हुन्छ। घरि बुवालाई साह्रो पार्छ होइन, अनि घरि यता मान्छेहरू भेट्न आउनुहुन्छ होइन, अब भेट्न आउनुहुन्छ अनि त्यस्तै त्यस्तै भइरहेछ। त्यही भएर आज पनि गएनौँ। अब भोलि पनि 9 दिन हुन्छ। अब 9 दिनको दिनमा चाहिँ अब घर नजानु अरे खै के के भन्छ नि त, त्यही भएर हामी भोलि पनि जाँदैनौँ, भोलि पनि बस्छौँ होइन। अनि भोलि पनि अब हाम्रै ओख्राको वंश भनौँ न, हाम्रै वंश चाहिँ धरानबाट आउने कुरा छ, त्यही भएर धरानबाट पनि आउनुहुन्छ होला। अनि भेटघाट गरेर मात्र जानुपर्ने छ। पर्सि चाहिँ हामी जान्छौँ। अब आज पनि यस्तै भयो होइन, दिनभरि यताउता यताउता त्यही त हो होइन, त्यस्तोमै दिन गयो। अनि बुवालाई चाहिँ हामीले यहाँ नोबेल हस्पिटलमा ल्याएको चाहिँ पुसको 21 गते ल्याएको होइन। र पनि बुवालाई चाहिँ अब यत्रो 8-8 दिन राखिसक्यौँ होइन, आज त टक्क 8 दिन भयो। तर बुवालाई खासै अब हुन चाहिँ सुरुमा ल्याएको दिन चाहिँ अब हामीले अब हेर्नु नआउनेहरूलाई त थाहा छैन होइन, अब हेर्नु हुनेहरूलाई त थाहा छ। अनि सुरुदेखि नै म बुवाको बारेमा चाहिँ भन्न गइरहेको छु होइन। मेरो बुवा चाहिँ सुरुमा चाहिँ रुखबाट खस्नुभएको होइन, अनि त्यसपछि चाहिँ बुवा झर्नुभयो रुखबाट, घाँस काट्ने क्रममा चाहिँ रुखमा चढ्नुभएको थियो घाँस काट्नलाई, अनि झर्नुभयो रुखबाट नै होइन। अनि त्यसपछि त्यही दिन पुसको 4 गते शुक्रबारको दिन चाहिँ झर्नुभएको हो। अनि त्यो दिन चाहिँ हाम्रो पाथिभरा हस्पिटलमा, भद्रगोलको पाथिभरा हस्पिटलमा लग्यौँ होइन। अनि लगेको दिन अब यताउता यताउता भयो। अनि त्यसपछि सबै रिपोर्टहरू के के गर्दा हाम्रो बुवाको चाहिँ पछाडि लास्टमा चाहिँ मेरुदण्ड चर्केको छ भनेर, अनि मेरुदण्ड चर्केर चाहिँ त्यो नसा चेपिएको छ, अपरेसन गर्नुपर्छ भनेको थियो। अनि त्यही भएर 3-4 दिन पछाडि त्यो सबै रिपोर्टहरू यताउता गरेर चाहिँ 3-4 दिन पछाडि चाहिँ हाम्रो बुवाको अपरेसन पनि भयो होइन। अनि अपरेसन भएर चाहिँ बुवालाई चाहिँ झन् साह्रो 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 हुँदै गएको होइन। अपरेसन गर्ने बित्तिकै पनि बुवालाई चाहिँ भेन्टिलेटरमा राख्नु पऱ्यो होइन। बुवालाई 3 दिन कि 2 दिनसम्म हामीले भेन्टिलेटरमा पनि राख्यौँ त्यही हस्पिटलमा होइन। अनि त्यही हस्पिटलमै हामीले 19 दिन राख्यौँ पाथिभरा हस्पिटलमै। अनि बुवालाई चाहिँ त्यहाँनिर केही सुधारै भएन होइन, सबै निमोनिया भइसकेको छ अनि भित्रभित्र चाहिँ। अनि पछाडि हामीलाई डक्टरले चाहिँ फोक्सोको समस्या छ, फोक्सोको समस्या भएको कारणले चाहिँ तपाईँहरूले अर्को हस्पिटल लानुपर्छ भन्ने भयो। अनि कुन हस्पिटल लाँदा बेस्ट हुन्छ त भन्दा चाहिँ नोबेल हस्पिटल देखाइदियो, नोबेल हस्पिटलको रिफर दियो। त्यही भएर हामीले बुवालाई चाहिँ नोबेल हस्पिटल चाहिँ ल्यायौँ होइन। अनि ल्याएर पनि अहिले 8-8 दिन भइसक्यो, तर बुवालाई त्यस्तो सुधार चाहिँ खासै देखेको छैन होइन। अब डक्टरहरूले चाहिँ भन्छ अलिअलि सुधार आइरहेछ भन्छ होइन। अब हामीले त त्यो अनुहारहरू हेर्दा चाहिँ खासै अब त्यस्तो सुधार भइरहेको जस्तो देखिँदैन। बुवालाई कस्तो छ बुवा, तपाईँलाई अलिक सजिलो छ कि कस्तो छ भन्दा पनि बुवाले जस्ताको त्यस्तै छ, सजिलो भएको छैन भन्नुहुन्छ होइन। त्यही हो। अनि बुवा चाहिँ जस्तो भेन्टिलेटर यहाँ ल्याएर पनि भेन्टिलेटरमा राख्नु पऱ्यो। यहाँ ल्याएको दिन राति चाहिँ लास्टै गाह्रो भएको थियो बुवालाई, साह्रै भइसकेको थियो। अनि भेन्टिलेटरमा राख्यौँ, यहाँ पनि 4 दिन राख्यौँ। अनि त्यसपछि भेन्टिलेटर निकालेर चाहिँ सुरुको दिन चाहिँ आवाज आएको थियो बुवाको होइन। अहिले चाहिँ आवाज पनि आएको छैन बुवाको चाहिँ, इसाराले बोल्नुहुन्छ होइन। अब खुट्टाहरू तानिदेऊ, हातहरू गरिदेऊ भनेर त्यसरी बोल्नुहुन्छ। अब के गर्नु, त्यस्तो देखिराख्दा होइन, त्यस्तो छटपटिराख्दा होइन, मन दुख्छ, चित्त दुख्छ। त्यो पनि अब छोरी हो होइन। अब कति मन सम्हालेरै होइन, अब यताउता यसो अब हेरिरहेछौँ होइन। अब के गर्नु, अब यस्तै रहेछ जिन्दगीमा होइन। त्यही हो, अब के भन्नु र होइन, यस्तै छ। अब हुन्छ हुन्छ भन्ने चाहिँ डक्टरले भनिरहेछ होइन। बिस्तारै हुन्छ, राख्नुपर्छ, तपाईँहरू किन आत्तिनुहुन्छ, यो त बिस्तारै राखेर उपचार गर्दै जाने हो भन्छ, त्यस्तै भनिरहेछ होइन। अनि यही अब यति नै म चाहिँ अब बुवाको यो विशेष गरी यस्तै जानकारीहरू दिनलाई मात्र मैले चाहिँ यो छोटो भिडियो बनाएको होइन। अनि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।